तपाईँ एउटा होइन, यो त होइन मान्यज्यू भन्नुहोस् न तपाईँ,
अधिकांश मेरो सुन्नुहोस्, तपाईँ बोल्नुहोस् न, बिचमा के अरे इन्टरफेयर नगर्नुहोस्, क्रस नगर्नुहोस्, तपाईँको आफ्नो आफ्नो समयमा चाहिँ बोल्नुहोस् होइन।
त्यो छैन।
यो कम्युनिस्टहरू मिल्न पनि सक्दैनन् र एक अर्कोले एक अर्कोलाई चाहिँ खेदो खन्न पनि छोड्दैनन्। कि नेपाल कम्युनिस्टहरूको चरित्रै यस्तै हो?
यो कम्युनिस्टहरूको चरित्र मात्रै होइन, यो हाम्रो समाजको चरित्र हो। त्यसको प्रतिबिम्बमा पार्टीहरूमा देखिन्छ। यो कम्युनिस्टहरूमा मात्रै यो छ भन्ने कुरा होइन, अरू पार्टीहरूमा पनि छ। त्यो राम्रो होइन हो, राम्रोसँग केलाइएको छ, यो राम्रो कुरा होइन, राजनीतिक संस्कार पनि होइन यो।
केलाउनु भएको छ कसैलाई अभिव्यक्ति केलाउनु भएको छ तपाईँले?
यसले यो संस्कार र संस्कृतिले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यसकारण आलोचना तथ्यहरूमा हुनुपर्छ, आलोचना व्यक्ति विशेषमा हुनु हुँदैन, आलोचना उसका प्रवृत्तिहरूमा हुनुपर्छ। र आलोचना गर्दै गर्दाखेरि, हामीले तर्क गर्दै गर्दाखेरि हामीले संविधानलाई हेर्नुपर्छ, हामीले पार्टीलाई हेर्नुपर्छ, ताकि भोलि त्यो संविधानले पनि हामीलाई नखाओस् र संविधान पनि हामीले भड्खालोमा नहालौँ।
खोइ त्यो कुर्सी म हो कि के हुन्छ त्यो कुर्सीमा है, हामीले त अनुभव गर्नु पाएको छैन। कुर्सी छोड्नु, कुर्सी
होइन, हामी पनि जनप्रतिनिधि हो, त्यसकारण प्रदेशसभाको सदस्य हो, तैपनि हामीलाई त्यति मोह छैन भन्नु खोज्नु भयो होला।
त्यो अब त्यो के हुन्छ, तर त्यो राम्रो कुरा होइन, राम्रो सङ्केत होइन होइन। अब यो मान्छेमा यो चाहिँ अब त्यो खालको चाहिँ अहमता बढ्नु, त्यो चरित्र बढ्नु, त्यसले चाहिँ विश्व रङ्गमञ्चलाई पनि विश्व समाजलाई पनि त्यसले फाइदा पुर्याउँदैन। नेपाली समाजको कुरा गर्नुपर्दा पनि कुनै पनि हामी चाहिँ के चाहन्छौँ भने हामी युवा अवस्थाका मान्छेहरू प्रणालीलाई विकास गर्नुपर्छ। जबसम्म प्रणालीलाई विकास हुँदैन त्यो दोस्रो पुस्तामा हस्तान्तरण हुँदाखेरि पनि त्यही चाहिँ चरित्र गाँसी।
भनेको मतलब के, मनपरी गर्न दिनु पऱ्यो भने, आफ्नो मान्छे मात्रै भर्ती गर्नु पऱ्यो भने त्यो पनि त गरिरहनु भएको छ, कहाँ रोक्नु भएको छ उहाँहरूले? भटाभटी गरिरहनु भएको छ। के हो भन्नु खोजेको? पार्टी केही पनि होइन, खै प्रधानमन्त्री मात्रै हो, पार्टीले भन्नु हुँदैन, त्यसमा सल्लाह सुझाव राख्नु हुँदैन, यो गर त्यो गर भन्नु हुँदैन पार्टीले।
2 वर्षदेखि चाहिँ त्यतिकै समितिले अल्झाएर राखेको छ होइन। पदपुतो गर्नुपर्ने विभिन्न चाहिँ तपाईँको चाहिँ सरकारले गर्नुपर्ने माताहरूको चाहिँ विभागहरूको लाई आवश्यक पर्ने मन्त्रालयको कानुनहरू के अरे चाहिँ उसमा के अरे सङ्घीय सदनमा चाहिँ विचार दिने अवस्थामा छन्। त्यसलाई चाहिँ अब बढाउनु पर्ने चाहिँ निकायका सम्मानित व्यक्तिहरूले टाइममा अगाडि नबढाइदिने, अनि तपाईँले चाहिँ जसलाई छर्लङ्गै छ आयोगमा नियुक्ति गर्नको लागि चाहिँ संवैधानिक आयोगहरूमा नियुक्ति गर्नको लागि अध्यादेश मार्फत चाहिँ नियुक्ति गर्नुपर्ने चाहिँ जटिल अवस्था छ होइन। त्यस कारणले अहिलेको नेपाली हामीले बुझ्नुपर्ने कुरा के हो भने जसले जतिकै छलछाम गरे पनि, जसले जतिसुकै चाहिँ तपाईँको चाहिँ भ्रम छर्न खोजे पनि अहिलेको नेपालको जनता हामी लिडरहरूभन्दा चलाक छन्, सबैले बुझ्नु भएको छ। फेरि चाहिँ अब तपाईँको त्यही नेतृत्व दोहोऱ्याइरहनु पर्ने, दुई पटक प्रधानमन्त्री भएका फेरि प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री भइसकेको मान्छेलाई त्यो चिज चाहिने, अनि कसरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ नयाँ अहिलेको चाहिँ तपाईँको चाहिँ नेतृत्वको विकास हुन्छ, नयाँ प्रणालीको विकास कसरी हुन्छ?
यति भन्दै गर्दा मैले तपाईँलाई जोड्न खोजेको के भन्दा तपाईँहरू जस्ता युवा नेताहरू पनि दुई धारमा भएर किन हिँड्ने त, एक भएर एक स्वर भएर तपाईँहरूले गर्नुहोस् भनेर तपाईँहरू तल्लो लेभलमा तपाईँहरू नफुटिदिएको भए।
यो हामीले भनिरहेका छौँ, हाम्रो त्यो जोडबल छ। म त त्यही भएर नै तपाईँको लगभग झन्डै झन्डै मैले त के भने अब मेरो चाहिँ अब केन्द्रको नेतासम्म त त्यत्रो चाहिँ अब उही आवाज मात्रै पुऱ्याउने हो हामीहरूको चाहिँ त्यो खालको चाहिँ अब कुरा सुनाइ हुन्छ हुँदैन त्यो उहाँहरूको विषय रह्यो। मैले आफ्नो जिल्ला तहमा चाहिँ के भनेको छु भने कम्तीमा हामी चाहिँ वैधानिक हिसाबले पार्टी फुटिसकेको अवस्था पनि होइन। अहिले त के छ भने वडा तहसम्म व्यक्ति व्यक्तिसम्म चेरा परिसकेको अवस्था छ। वैधानिक हिसाबले चाहिँ तपाईँको पार्टी फुटिसकेको होइन। कम्तीमा जिल्ला तहमा चाहिँ हामीले चाहिँ यो खालको समूह समूहको भेला चाहिँ वडा वडाको भेला नगरौँ। एउटा त तपाईँको भोलि चाहिँ एउटा संवैधानिक आयोगको एउटा निर्णय आएपछि ल ठिक छ चाहिँ पार्टी सबै दुइटै चाहिँ पार्टी एक ठाउँमा नरहन सक्ने अवस्था सिर्जना भयो भने क साथीहरूलाई कहाँ कहाँ जान मन लाग्छ त्यो हिसाबले जाउँ। अहिले चाहिँ यो हिसाबले नजाउँ र हामीले जिल्लागत बा हिसाबले चाहिँ माथिको पार्टी केन्द्रलाई चाहिँ दबाब दिने कुरामा हामी एकजुट भएर जाउँ भन्दा अब त्यो मेरो चाहिँ बोली त्यति बिगेन।
रत्नजी, नेताको चरित्र किन सुध्रिन सकेन?
हजुर,
नेपालका राजनीतिका चरित्रहरू किन सुध्रेनन्?
उहाँले
जहिले पनि जनतालाई गुमराहमा राख्ने मात्रै काम भयो कि यहाँनिर?
होइन, उहाँले भनेका धेरै कुराहरूसँग म सहमत छु, त्यसमा विमति जाहेर गर्नुपर्ने कुरा केही छैन। तर त्यो सँगसँगै हाम्रो यो संस्कार र संस्कृति तपाईँले जो भन्नुभएको छ नि, हामीले रूपान्तरण गर्न नसक्ने भन्छौँ नि, हामीले एकता सङ्घर्ष र रूपान्तरणको माध्यमबाट हामीले रूपान्तरण गर्ने हो। रूपान्तरणमा गइसकेपछि जो समस्या देखा पर्छ त्यो धेरै त के छ त भन्दाखेरि चाहिँ त्यो व्यक्तिगत महत्त्वकाङ्क्षा हुन्छ नि, व्यक्तिवादी चरित्र हुन्छ नि मान्छेको, त्यो कुराको त्याग नगर्दाखेरिसम्म होइन, सिस्टम पद्धति पार्टी सर्वोपरि नठान्दासम्म है।
जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, पछिल्लो नेपाली राजनीति र यसभित्र पनि नेकपा भित्रको अन्तर्कलह, अन्तर्विरोधले उब्जिएका प्रश्न, नेकपा भित्रै देखिएको दुई गुट र त्यो गुटभित्रका शीर्ष नेताहरूका अभिव्यक्तिहरू कति समाजमा पाच्य छन्? के नेपालको राजनीतिक संस्कार र नेपालमा राजनीतिज्ञहरू नभएकै हो त? किन यस्ता खालका अभिव्यक्ति दिन्छौँ हामी? समाजले यसलाई कता डोर्याउँछ र घरभित्रको झगडालाई लिएर प्रतिनिधि सभा विघटनै गर्नुपर्ने अवस्था किन सिर्जित भयो र यसका भित्री आयामहरू, भित्री पाटाहरू के हुन सक्छन्? आज हामी यो विषयवस्तु केलाउने प्रयास गर्नेछौँ र आज हामी विशेष गरेर नेताको चरित्र र नेताले दिने अभिव्यक्तिले समाज संस्कार कता जाँदैछ र पुस्ताले के सिक्ने, हामी नेताहरूले पुस्तालाई के सिकाउँदैछौँ भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। यसको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपाका नेता द्वय बद्री मैनाली, जो ओली पक्षबाट आफ्ना विचारहरू अभिव्यक्त गर्दै आउनुभएको छ, त्यस्तै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ रत्न ढकाल हुनुहुन्छ, जो नेपाल दाहाल समूहबाट आफ्ना विचारहरू व्यक्त गर्दै आउनुभएको छ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
सुरुमा म बद्री सरसँग जोडिन चाहेँ। जस्तो कस्तो अवस्था आयो सर, यो नेकपा भन्नै नपाइने, तपाईँलाई भन्दा ओली समूह भन्नु पर्यो, उहाँलाई भन्दा दाहाल नेपाल समूह भन्नु पर्यो, यो जनचाहना हो?
यो तपाईँको प्रश्नै गलत भयो। हामी नेकपै हौँ। त्यो तपाईँले चाहेर नचाहेर समूह भन्नुभन्दा नि हामी पूर्ण रूपमा नेकपाका नेता हौँ। वैधानिक हिसाबले अहिले पनि नेकपा फुटिसकेको अवस्था होइन। अब तपाईँहरू
तर समूहगत वकालत गरेको हिसाबले हामीले भन्ने गर्छौँ, तपाईँहरू ओली पक्षबाट वकालत गर्दै आउनु भएको छ अथवा प्रतिनिधि सभा विघटन सही हो भन्दै आउनु भएको छ, यो हिसाबले हामीले भन्न खोज्यौँ।
हामी अब पहिलो कुरो त पार्टी नेपाल कम्युनिस्ट पार्टीको वकालत गर्दै आएका छौँ र दोस्रो कुरो प्रतिनिधि सभा चाहिँ के अरे विघटन के कति कारणले भयो, कसका कारणले भयो, किन भयो भन्ने सन्दर्भमा हामी बहस र छलफल गर्दै आएका छौँ। बिचमा अब हो पक्कै पनि नेपाली जनताले र खास गरी नेपाल कम्युनिस्ट पार्टीका शुभचिन्तकहरूले यो चिजलाई त्यति राम्रोसँग रुचाइरहेको अवस्था होइन। तर पनि चाहिँ यो विगतमा जब 74 सालमा हाम्रो निर्वाचन भयो, निर्वाचन भएपछि नेपाली जनतामा ठुलो आशा र उत्साह चाहिँ छाएको अवस्था थियो। तर बिचमा जब निर्वाचन भइसकेको यो 3 वर्ष 2 महिना जतिको चाहिँ समय अवधिमा जति जनताले अपेक्षा गरेको जति चाहिँ काम गरिसक्नु पर्ने थियो, यो पार्टीभित्रको आन्तरिक चाहिँ किचलो, आन्तरिक चाहिँ समस्या र पार्टीभित्रैबाट चाहिँ के अरे सरकारलाई खास गरी विभिन्न कारणले चाहिँ काम गर्न नदिने चाहिँ अवस्था सृजना गरियो। अब यो त्यसो भइरहँदा अब यही चाहिँ समयलाई 5 वर्ष बिताइरहनुभन्दा चाहिँ नेपाली जनताको समय, खास गरी समयलाई खेर नफाल्नको लागि चाहिँ अब त्यतिकै यो चाहिँ पार्टीभित्रको अन्तर चाहिँ द्वन्द्व, अन्तर सङ्घर्ष, अन्तर चाहिँ तपाईँको चाहिँ कारणले गर्दा जनताले अपेक्षा गरे जतिको काम पनि नहुने र सरकार पनि यही गतिमा गइरह्यो भने अबको 2 वर्षको समय पनि त्यतिकै खेर जाने भएको कारणले गर्दा चाहिँ यो सदन विघटन गर्नु परेको चाहिँ बाध्यतात्मक चाहिँ परिस्थिति
बाध्यात्मक परिस्थिति भन्न रुचाउनु छ यहाँले।
हो। हामीले त्यसो भन्छौँ।
रत्न सर, साँच्चै जनताले त तपाईँहरूलाई एक भएर जाऊ, दिगो रूपमा चाहिँ 5 वर्ष कार्यकालमै सरकार सञ्चालन गर, विकास देऊ भनेर पठाएका हुन्। किन अन्तर खिचातानी, अन्तर्विरोध किन र के का लागि?
तपाईँले भनेको कुरा सही हो, किनभने नेकपालाई खास गरी यो राजनीतिक स्थायित्वको निम्ति र नेकपा जहिले पनि विभिन्न घटकमा रहेर विभाजित भएर चुनाव लड्ने र जहिले पनि सरकार बाहिर बस्नुपर्ने अवस्थाको अन्त्य गर्नको निम्ति दुईटा ठुला पार्टीहरूको बिचमा एकता भएको थियो र त्यो जनमतले देशको समृद्धि हासिल गर्न सक्छ, विकास गर्न सक्छ र तपाईँको चाहिँ जनतालाई सुख दिन सक्छ भनेर जनताले जो जनअभिमत दिएका थिए त्यो जनअभिमत अनुसार चाहिँ तपाईँको चाहिँ अहिले भयो कि भएन भन्ने कुरा, काम भयो कि भएन, हामी त्यो ढङ्गले हिँड्यौँ कि हिँडेनौँ, जनताले दिएको निर्देशन हामीले पालना गरेकै गरेनौँ, राजनीतिक स्थायित्व हामीले प्रदान गरेकै गरेनौँ भन्ने कुराको जो अहिले हामी छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ, साँच्चै जनताले विश्वास गरेर दिएका थिए हामीलाई मत।
जनताले विश्वास गरे, मत दिए, तर जनतामाथि नै घात भएन र यो।
हजुर, जनतामाथि कसले घात गर्यो? अब फेरि हामी जनताकै बिचमा गएका छौँ, अन्तिम फैसला त जनताले नै गर्ने हो। किनभने अब यो प्रक्रियाको हिसाबले तपाईँले भन्न जो खोज्नु भएको होला, अहिले जस्तो चाहिँ जनताले निर्वाचित गरेको अथवा यो सर्वोच्च निकाय छ तपाईँको चाहिँ जननिर्वाचित संस्था प्रतिनिधि सभा विघटन भएको छ। के कारण देखाइएको छ? पार्टीभित्र छलफल भयो, पार्टीभित्र बहस भयो, पार्टीभित्र अन्तर्विरोधहरू सिर्जना भए।
घर झगडाकै कारण देखाइयो।
पार्टीभित्र बहस हुँदैन र पार्टीभित्र छलफल हुँदैन, पार्टीभित्र अन्तर्विरोध हुँदैन। पार्टी एकमा न एकता एउटा व्यक्तिबाट चलाएको पार्टी हो र कम्युनिस्ट पार्टी त विपरीतहरूको एकत्व हो। फरक फरक विचार, सोच, दृष्टिकोण, यो हाम्रो समाज वर्ग जुन जुन ढङ्गले मान्छेहरूको प्रतिनिधित्व गर्छ नि, समाजका सबै प्रकारका प्रतिनिधिहरूको होइन त्यहाँ अभिव्यक्त चाहिँ पार्टीद्वारा हुन्छ। त्यो पार्टीमा के हुन्छ भने सबै प्रकारको धार प्रवृत्तिहरू त्यहाँ हुन्छन् र पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, त्यो स्वाभाविक कुरा हो नि। अनि पार्टीभित्र छलफल भयो भनेर संविधानमाथि नै प्रहार गरिदिने, प्रतिनिधि सभा नै विघटन गरिदिने, कहाँको न्यायको कुरा हो?
बद्री सर,
त्यसकारण हामी जनतामा गएका छौँ।
घरभित्र झगडा भयो, घर परिवार मिल्न सकेनौँ भनेर घरमै आगो लगाइदिएर हिँड्दैन?
होइन, त्यो फरक कुरा हो। पार्टीभित्र अवश्य पनि बहस हुन्छ, छलफल हुन्छ, गर्नुपर्छ, सरसल्लाह बमोजिम नै पार्टीले सरकार त्यसरी चल्ने नै हो। तर त्यसको पनि कुनै पनि चिजको समय हुन्छ। समय सबभन्दा ठुलो बलवान चिज हो। हामीलाई जनताले र संविधानले 5 वर्षको चाहिँ समय सीमा तोकिदिएको छ। झन्डै झन्डै पाउने चाहिँ 3.5 वर्ष चाहिँ बित्न लागिसकेको अवस्था छ, होइन? यो अवस्थामा पार्टीभित्रको छलफल पनि के कस्तो चाहिँ एजेन्डामा छलफल गर्ने, औचित्य पुष्टि हुने खालको, देश र जनतालाई फाइदा हुने खालको, जनताको हित हुने खालको चाहिँ तपाईँको छलफल गर्ने कि आफै चाहिँ स्वार्थ केन्द्रित भएर चाहिँ छलफल गर्ने। र त्यो समय, मूल कुरो त समयलाई बर्बादतिर चाहिँ जान नदिनुको लागि र त्यहाँ सरकारलाई पार्टीको तर्फबाट चाहिँ कुनै पनि खालको सरकार सञ्चालनको लागि कुनै पनि चाहिँ खालको सहयोग नभएको र सरकारले गरेका राम्रा कामहरूको पनि पार्टीले कुनै पनि गतिविधि गरेर तपाईँको अगाडि प्रचार प्रचार नगरेको र भोलिको निर्वाचनमा चाहिँ गइरहँदा चाहिँ तपाईँले सरकारले गरेको राम्रो कामकोहरूको पनि चाहिँ जनादेशमा त्यो सन्देश जान नसक्ने र यो बिचको समय उही देशको हितको लागि भन्दा, पार्टीको हितको लागि भन्दा, त्यो एजेन्डामा भन्दा व्यक्तिले कहाँ कसलाई चाहिँ नियुक्ति गर्ने भन्ने स्वार्थमा चाहिँ तपाईँको चाहिँ नेताहरू केन्द्रित रहेको कारणले गर्दा र यो समयलाई बर्बाद हुन नदिनुको लागि
व्यक्तिगत स्वार्थभित्रै रुमलिएको कुराहरू देख्नुभयो।
व्यक्तिगत त्यही त व्यक्तिगत स्वार्थभित्र चाहिँ मान्छेहरू चाहिँ नेताहरू चाहिँ धेरै रुमलिएको कारण र सरकारले गरेको राम्रा कामहरूको चाहिँ पार्टीले चाहिँ अब जुन ढङ्गले चाहिँ अब आम जनतामा लानुपर्ने हो त्यो ढङ्गले चाहिँ प्रचार प्रसार नगरेको कारण र खास गरी सरकारलाई मुख्य मुख्य चाहिँ तपाईँको एजेन्डाहरूमा राष्ट्रिय चाहिँ इस्युहरूमा चाहिँ सरकार सञ्चालनलाई चाहिँ पार्टीले सहयोग नगरेको कारण प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ बाध्यता परेर बाध्यतात्मक स्थितिमा चाहिँ यो समय र नेपाली जनताको यो अमूल्य समय र खास गरी सरकारको नेपाल कम्युनिस्ट पार्टीको चाहिँ यो नेपाली जनताले विश्वास र भरोसा गरेर दिएको समयलाई खेर फाल्न नदिनको लागि संविधान अनुसार र प्रधानमन्त्रीले आफ्नो चाहिँ संविधान अनुसार ऐन कानुन अनुसार प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गरेर र तपाईँको चाहिँ यो नयाँ ताजा जनादेशमा जानको लागि चाहिँ यो सदन चाहिँ तपाईँको विघटन भयो।
अझ पनि मैले जोडेँ तपाईँलाई, अझ पनि जोडेँ, यो जनताले सरकारले काम गरेन भनेर सडकमा आएकै थिएनन्। प्रमुख प्रतिपक्षी दलले सरकारकै एउटै सहयात्रीकै रूपमा अगाडि बढिरहेको थियो।
होइन, तपाईँले देख्नु भएको छ हामी पार्टी हो पक्कै पनि हिजो चाहिँ नेपालका खास गरी दक्षिण एसियाका ठुला चाहिँ कम्युनिस्ट पार्टीहरू एकता भएर हामी चाहिँ हिजो चाहिँ के अरे मोर्चाबन्दी गरेर निर्वाचन लड्यौँ। निर्वाचन चाहिँ लडेपछि चाहिँ नेपाली जनताले अब नेपालमा खास गरी स्थायी सरकार नहुने, स्थायित्वको लागि भनेर नै हामीले ती मुद्दाहरू लिएर चाहिँ हामी निर्वाचनमा गएर निर्वाचित भएर आयौँ। तर जनताको जुन अपेक्षा अनुसारको चाहिँ पार्टीभित्रका नेताहरूबाट, खास गरी पार्टीहरूबाट चाहिँ सहयोग नभएपछि जनताको अपेक्षा अनुसारको चाहिँ काम गर्न नसक्ने भइसकेपछि र त्यो 5 वर्षको समय त्यत्तिकै बित्दै जाने भएपछि नै मैले अघि नै पनि भने एउटा विषय दोहोऱ्याउन त त्यति मिठो पनि हुँदैन र
यहीँनिर जस्तो प्रधानमन्त्रीले के भन्नु, प्रधानमन्त्री एउटा अभिभावक हो, पार्टीको पनि अभिभावक हो, देशको पनि अभिभावक हो। उहाँले अभिभावक त निर्वाह गर्दै गर्दा ठिक छ म एउटा पद छोड्छु, तिमीहरू गरी खाऊ, तिमीहरू गर्दै गर, पार्टीलाई सशक्त बनाऊ, म प्रधानमन्त्री रहन्छु, अथवा तिमीहरू प्रधानमन्त्री बन, म पार्टीलाई सशक्त बनाएर जान्छु भनेर सकिन्थेन।
पक्कै पनि यो चाहिँ कस्तो हुन्छ भने सुदर्शनजी, यो पार्टी चाहिँ दलीय व्यवस्थामा त्यो प्रधानमन्त्रीको पद र संसदीय दलको नेता र पार्टीको अध्यक्षको पद चाहिँ एउटा चाहिँ अन्तर्निहित हुन्छ, अन्तर सम्बन्धित हुन्छ है। एउटा पद छोडेपछि त्यो चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ सरकारको बाट चाहिँ त्यसलाई चाहिँ हटाउने ठुलो चाहिँ तपाईँको चाहिँ ठाउँ रहन सक्छ होइन। त्यस कारणले सामान्य तपाईँ त हामीले हाम्रो नेपालको पनि अभ्यास हेर्नुहोस्, अरू अरू दलकोहरू पनि अभ्यास हेर्नु, विदेशको पनि चाहिँ सामान्यतया दलको प्रमुख नेता नै प्रधानमन्त्री बन्ने र दलको के अरे चाहिँ पार्टी अध्यक्ष नै प्रधानमन्त्री बन्ने चाहिँ अभ्यास र परम्परा भएको कारणले गर्दाखेरि एउटा पद छोडिदिँदैमा यो समस्या होला होइन। फेरि यो हामीले देख्दाखेरि अहिले चाहिँ आन्तरिक द्वन्द्व जस्तो देखियो नि मलाई चाहिँ के लाग्छ भने यसमा आन्तरिक बाह्य कुराहरू धेरै चाहिँ जोडिएको छन्। यो अहिले चाहिँ सदन विघटन हुनुमा यो खास गरी चाहिँ म चाहिँ के भन्छु भने मैले के चाहिँ बहस चाहिँ उठाउँदै गइरहेको छु भने हामीले सरस्वती बुद्ध इतिहासलाई बुद्ध हाम्रो जस्तो चाहिँ सामरिक चाहिँ भूगोल भएको चाहिँ दुईवटा चाहिँ ठुला ठुला चाहिँ छिमेकी मुलुकहरूको बिचमा रहेको सानो एउटा चाहिँ राष्ट्र भएको कारणले यो चाहिँ यो सदन विघटन हुनुमा आन्तरिक बाह्य शक्तिहरूको पनि यसमा केही न केही चाहिँ हात छ भन्ने चाहिँ मलाई लाग्छ। आन्तरिक देख्दाखेरि चाहिँ हामीले चाहिँ सरस्वती चाहिँ पर्दा अगाडि देख्दा हामीले चाहिँ आन्तरिक किचलो झै झगडा चाहिँ हामी देख्छौँ, तर यो चाहिँ अब यो चाहिँ यो विघटन हुनुमा चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ जोडिएको चाहिँ मैले पाउँछु।
देख्छौँ। तर यो प्रसङ्ग म एकैछिनपछि जोड्नेछु। रत्न सर, साँच्ची किन काम गर्न नदिए आफ्नै प्रधानमन्त्रीलाई, आफ्नै अध्यक्षलाई मजाले 5 वर्ष काम गर्न दिएर योभन्दा ठुलो जनमत लिएर आउने प्रयास गर्ने होइन र भने किन पार्टीभित्रै खेदो खन्या छ खन्या छ, किन यस्तो गरिरहनु पर्ने बाध्यता?
हजुर, अब यो हाम्रो मान्यज्यूले जो राख्नु भएको छ नि, समय खेर जाने भयो, काम गर्न दिएन र तपाईँको चाहिँ बेकार यो बसिरहनुभन्दा समय अनावश्यक खेर फालिरहनु के अरे पार गरिरहनुभन्दा समयको उपयोग गर्नको निम्ति यो गरे भन्ने एउटा जो तर्क छ नि, तपाईँ पत्रकार मिडियाका साथीहरूले हेरिरहनु भएको छ। प्रधानमन्त्री अथवा सरकार एउटा पक्ष हो, पार्टी अर्को कुरा हो। नेकपाको सरकारले प्रधानमन्त्रीले ल्याएको नीति कार्यक्रम पार्टीले कहाँ सहयोग गर्यो? प्रधानमन्त्रीले विकासको कुरा गरेर समृद्धिको कुरा गरिरहनु भएको थियो, त्यहाँ कहाँ अवरोध भयो? पार्टीले कहाँ हस्तक्षेप गर्यो? देश निर्माणमा पार्टीले कहाँ हस्तक्षेप गर्यो? बजेट निर्माणमा पार्टीले कहाँ हस्तक्षेप गर्यो?
यो 19 बुँदे के बुँदे
यो त बेकारको कुरा हो होइन। पार्टीभित्रको यसो न सजिलो कुरा के, पार्टीभित्रको छलफल बहसमा पार्टीमा के भयो त्यो त आन्तरिक कुरा हो, तर बाह्य हिसाबले सरकार चलाउनको निम्ति हो, सरकारलाई अगाडि बढ्नको निम्ति पार्टीले कहाँ कहाँ हस्तक्षेप गर्यो मलाई देखाउनुहोस् त। फेरि त नीति कार्यक्रममा सहयोग गरेको छ, बजेटमा सहयोग गरेको छ, सरकारले बनाएका सबै योजनाहरू कार्यान्वयन भएर अगाडि बढिरहेका छन्। अनि कहाँ समयको बर्बादी, के को समयको बर्बादी?
म यसको जवाब म बद्रीजीसँग लिन्छु, त्यसपछि म तपाईँलाई टाइम दिन्छु।
एउटा कुरा होइन, पढ्नुहोस्, म अर्को पनि भन्दैछु। त्यसपछि तपाईँको चाहिँ यो जनअभिमतको जो तपाईँले कुरा उठाउनु भएको छ नि, जनअभिमत पनि तपाईँको चाहिँ पार्टीभित्र कुन पार्टी, राजनीतिक पार्टीभित्र के छलफल हुन्छ अथवा के हुँदैन भन्ने कुरा छ नि, तपाईँको चाहिँ नियुक्तिको कुरा, भागभन्डाको कुरा आदि इत्यादि भन्ने कुरा छ नि, त्यो त पार्टीभित्र भएको छलफल हो, बहस हो। त्यसले कहीँ विकासमा अथवा देशलाई अगाडि बढाउने कुरामा, मुलुकलाई अगाडि बढाउने कुरामा होइन कहाँ बाधा पैदा गर्यो?
संवैधानिक निकायहरू लामो समयसम्म रिक्त रहँदा त यसले प्रभाव त पर्छ नि।
संवैधानिक निकायहरू रिक्त रहँदाखेरि आजभन्दा अगाडि पार्टीभित्र छलफल गरेर तपाईँ जस्तो प्रधानमन्त्री र तपाईँको चाहिँ पार्टी अध्यक्षको एक अर्कासँग अन्तर्निहित सम्बन्ध हुन्छ भन्ने जो भनियो नि, ठिक छ, त्यो पनि एउटा तर्क होला। तर सबै पार्टीका यी नेपालकै इतिहासमा हेर्नुहोस्, पार्टी प्रमुख मात्रै प्रधानमन्त्री भएका छन्। त्यसो भने त अब सबैले राजनीति गर्न छोडेको, सबै कि त पार्टी प्रमुख बन्नु पऱ्यो प्रधानमन्त्री हुनको निम्ति। योग्यता क्षमता भएको मान्छे जनताबाट निर्वाचित भएर आएको जो पनि जनप्रतिनिधि चाहिँ प्रधानमन्त्री हुनसक्छ नि। त्यस कारणले गर्दाखेरि त्यो कुरा होइन। अब जहाँसम्म तपाईँको चाहिँ अन्तर्निहित त्यो सम्बन्धको कुरा छ नि, त्यो तपाईँको चाहिँ विशुद्ध एउटा पार्टीको अध्यक्षलाई भनेर मान्यो प्रत्यक्ष कार्यकारी निर्वाचित होइन संस्थाको रूपमा अहिलेको हाम्रो न राष्ट्रपति हो न प्रधानमन्त्री हो, त्यो होइन, त्यो अभ्यासमा हामी छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दुइटै हिसाबले चाहिँ तपाईँको पार्टीभित्र भएका छलफल बहसहरूले त्यहाँ प्रभाव पार्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। त्यो होइन, त्यो तर्क नै होइन।
उहाँले भनेको जवाफ म बद्रीजीसँग अहिले लिन्छु।
अब यसो कुरा सबै कुरा के हुन्छ भने सरकारको पहिलो कुरो त सरकारको कामलाई गति दिनको लागि र आम जनतामा सन्देश पुर्याउनको लागि के अरे कानुनहरूको आवश्यकता पर्छ।
कहाँनिर ठ्याक्कै भनिदिनुहोस् न, बुँदागत रूपमा यो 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 भनिदिनुहोस् न।
हो, भलै हामी देख्दाखेरि पार्टी एउटै पार्टी भए पनि त्यो चाहिँ कानुन बनाउने, कानुन निर्माण गर्ने ठाउँको चाहिँ नेतृत्व चाहिँ अब अर्को समूहले को चाहिँ नेताले चाहिँ गरिरहनु भएको छ। त्यो समयमा तपाईँको चाहिँ सरकारले चाहिँ दिएको बिजनेसहरू, सरकारले दिएका चाहिँ पठाएका कानुनहरू ठिक ढङ्गले ठिक समयमा चाहिँ प्रस्तावको रूपमा टेबलमा नल्याइदिने, अनि अधिकांश चाहिँ तपाईँ चाहिँ के अरे
कुन विधेयक आएन, कुन कानुन आएन, समयमा कहिले त्यो तपाईँ एउटा होइन, यो त होइन मान्यज्यू भन्नुहोस् न, तपाईँ
अधिकांश मेरो सुन्नुहोस्, तपाईँ बोल्नुहोस् न, बिचमा के अरे इन्टरफेयर नगर्नुहोस्, क्रस नगर्नुहोस्, तपाईँको आफ्नो आफ्नो समयमा चाहिँ बोल्नुहोस् होइन।
त्यो छैन।
अनि त्यसलाई चाहिँ सभामुखले चाहिँ सहयोग नगर्ने, किनभने चाहिँ यो चाहिँ संसदीय व्यवस्थामा त सरकारलाई चाहिँ गति दिनलाई अघि मैले भने जस्तै कानुनहरू पास गर्नुपर्ने हुन्छ। त्यसको काममा चाहिँ व्यवस्थापिका संसदबाट चाहिँ तपाईँको चाहिँ त्यो खालको समय के अरे सहयोग नहुने र भनेको टाइममा चाहिँ सरकारले चाहिँ दिएको बिजनेसहरू चाहिँ ऐन कानुनहरू पास नहुने, समितिहरूमा तपाईँको चाहिँ के अरे चाहिँ विधेयकहरू अड्काइराखिदिने, त्यो खालको एउटा असहयोग भयो। अर्को कुरो तपाईँलाई थाहा छ, संवैधानिक हामीले जुन चाहिँ अब सरकारलाई गति दिनको लागि संवैधानिक चाहिँ आयोगहरू चाहिँ नियुक्त थियो। संवैधानिक चाहिँ आयोगहरू नियुक्ति गर्नको लागि हाम्रो चाहिँ खास गरी चाहिँ अहिले चाहिँ उपसभामुख हुन्न, पाँचजना चाहिँ संवैधानिक आयोगका चाहिँ प्रमुखहरू, सम्मानित व्यक्तिहरू, सम्मान्यज्यूहरू जो चाहिँ स्वयं प्रधानमन्त्रीको अध्यक्षतामा के अरे प्रधान न्यायाधीश, सामान्य प्रधान न्यायाधीश, सामान्य चाहिँ सभा के अरे उप के सभामुख र त्यसपछि प्रतिपक्षी दलको नेता बन्ने जुन चाहिँ संवैधानिक नियुक्ति गर्ने संरचना छ। अब तपाईँ भन्नुहोस् त, अब समय हिजो चाहिँ द्वन्द्वकालका चाहिँ तपाईँको चाहिँ के केसहरूलाई शान्ति सम्झौता, शान्ति चाहिँ उसको चाहिँ केसहरूलाई सटाउन पनि तपाईँको त्यहाँ के अरे आयोगमा चाहिँ पदपूर्ति गर्नुपर्ने छ। विभिन्न चाहिँ अब हामीलाई रहेको चाहिँ झन्डै चाहिँ 10-11 आयोगहरूमा 45-46 जनाको नियोग चाहिँ खाली छ। त्यो आयोगहरू चाहिँ सम्पन्न नभई संवैधानिक अङ्गले चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ गति लिन सक्दैन। त्यस्तो कुराहरूमा एकतिर चाहिँ तपाईँको चाहिँ अब हाम्रै आफ्नै स्वयं चाहिँ आफ्नै दलबाट चाहिँ निर्वाचित भएको चाहिँ के अरे सभामुखले तपाईँको चाहिँ प्रधानमन्त्रीले आएको संवैधानिक आयोगको समूह चाहिँ बैठकमा उपस्थित नहुने र सहयोग नगर्ने त्यो खालको वातावरण बनिसकेपछि सरकारलाई त यसैबाट पनि प्रश्न देखिन्छ नि, सहयोग भयो कि भएन। उहाँले स्वतन्त्र रूपमा चाहिँ तपाईँको चाहिँ साझा हिसाबले आफै पनि सभामुख भइसकेपछि उहाँ पार्टीको दलरहित सदस्य रहित व्यक्तित्व भएर स्वतन्त्र हिसाबले उहाँले साझा रूपले चाहिँ गएर चाहिँ त्यो चाहिँ बैठकको चाहिँ मा भाग लिएर चाहिँ सरकारलाई सहयोग गर्नुपर्ने ठाउँमा त्यो खालका गतिविधि भएनन्। अर्को कुरो चाहिँ यो सदन चाहिँ तपाईँको चाहिँ विघटनको चाहिँ विषय के हो भने एउटा कुरो त अघि नै हामीले धेरै पटक भनिसक्यौँ, यसको चाहिँ अब धेरै पटक बहस हुँदा छलफल हुँदा कुनै पनि सरकारको अङ्गहरूलाई चाहिँ पदपूर्ति गर्न नसक्ने, आयोगहरूलाई पदपूर्ति गर्न नसक्ने, अनि सरकारको कुनै निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्नका ऐन कानुनको चाहिँ खाँचो परेर चाहिँ तपाईँको रोकिने, अनि चाहिँ सरकारले गरेको कामहरू प्रभावकारी रूपमा जो पार्टी सङ्गठनले लानुपर्ने हो, पार्टीको चाहिँ जिम्मेवारी लिएको कार्यकारी पक्षको हिसाबले जिम्मेवारी लिएका लिडरहरूले चाहिँ तल्लो तहसम्म चाहिँ पार्टीको चाहिँ जुन चाहिँ हाम्रो चाहिँ एकताको प्रक्रियामा आएको चाहिँ संरचना छ त्यो पुरा गरेर चाहिँ तपाईँको तल्लो तहसम्म चाहिँ ग्राउन्ड तह भुइँ तहसम्म लानुपर्ने त्यो खालको सहयोग नगर्ने, उही आन्तरिक रहलमा मात्रै चाहिँ जेल लिएर उही सचिवालयमा तपाईँले हेर्नुहुन्छ यो 2 वर्षको चाहिँ यो 1 वर्षको पिरियडमा 366 दिनमा 280वटा चाहिँ तपाईँको चाहिँ सचिवालयको बैठकहरू भएको छन्।
म ठ्याक्कै ठ्याक्कै मैले तपाईँलाई ठ्याक्कै यहीँनिर
त्यस कारणले चाहिँ के देखिन्छ भने यस्ता कारणले नि मूल कुरो चाहिँ देशको हितको एजेन्डा र पार्टी हितको एजेन्डा र जनताको चाहिँ हितको एजेन्डामा कुनै छलफल नहुने। मैले अघि नै पनि भनिसकेँ, उही स्वार्थ केन्द्रित आफ्नो चाहिँ मान्छेलाई कहाँबाट घुसाउन सकिन्छ, आफ्नो मान्छेहरूलाई कहाँबाट राख्न सकिन्छ भन्ने खालको कुरामा मात्रै चाहिँ बैठक भएर कुनै औचित्य नहुने र यो बाँकी रहेको चाहिँ अब यो 22-23 महिनाको समय पनि त्यत्तिकै चाहिँ व्यतीत हुने चाहिँ सम्भावना देखिएकोले र मुलुकको यो महत्त्वपूर्ण समयलाई खेर फाल्न हुनु चाहिँ हुन्न भन्ने हिसाबले सम्माननीय प्रधानमन्त्री दुई तिहाईको चाहिँ सर्वसम्मत नेताले दुई तिहाई 64 चाहिँ प्रतिशत मतको चाहिँ सर्वसम्मत नेपाल नेता त्यो पनि प्रधानमन्त्रीले ताजा जनादेशमा ल्याएर यो अब उहाँलाई के लाग्यो भने यो संरचनाले अब यो अहिले चाहिँ निर्वाचित भएर आएको संरचनाले अब हामी अगाडि बढ्न सक्दैनौँ, मुलुकको चाहिँ दिशालाई चाहिँ गन्तव्य दिन सक्दैनौँ भन्ने उद्देश्यले उहाँले चाहिँ ठानेर नै संवैधानिकले सही छ मलाई चाहिँ त्यो भन्दा त्यसले ठानेर उहाँले चाहिँ यो चाहिँ विघटन गर्नुभएको र विघटन पनि विघटन गरेर चाहिँ निर्वाचन तोकिनु भएको छ 17 र 27 गते वैशाखको 17 गते ताजा जनादेश लिएर म मुलुकको चाहिँ काम गर्छु भन्दा के अरे चाहिँ दुई तिहाईको चाहिँ सर्वसम्मत नेताले पाउने कि नपाउने?
प्रधानमन्त्रीको यो कदम सही छ। यो बताइरहँदा यो भन्दै गर्दा पार्टीभित्रको कुराहरू गरौँ। प्रचण्डलाई चाहिँ ल पार्टी सञ्चालन गर्नुहोस्, तल्लो तहका सबै संरचनाहरू बनाउनुहोस्, कहाँ के गर्नुपर्छ भन्दै गर्दा जब प्रचण्डले प्रधानमन्त्रीज्यू अथवा अध्यक्षज्यू बैठकमा आइदिनुहोस् भन्दा नपुगेको त केपी शर्मै हो नि।
उहाँलाई नै कार्यकारी अध्यक्ष त्यो के अरे अधिकार दिएपछि उहाँ किन जानुभयो? उहाँले आफूले चाहिँ बैठक डाएर सञ्चालन गरेर गर्नुपर्ने निर्णयहरू गर्ने त फुल्ली अधिकार।
उसो भए उहाँले गरेका निर्णयहरू किन मान्य नहुने?
उहाँको कुरा के थियो भने भदौ जुन 26 र उसको चाहिँ स्थायी कमिटीको निर्णयबाट प्रचण्ड कमरेडले चाहिँ पुरै चाहिँ के अरे चाहिँ पार्टीको चाहिँ कामहरू गर्ने, कार्यको कार्यविधि गर्ने, के अरे चाहिँ यता चाहिँ प्रथम अध्यक्ष चाहिँ र सामान्य प्रधानमन्त्रीले सरकारको काम गर्ने र कसैले पनि कुनैको चाहिँ काममा हस्तक्षेप नगर्ने भनेर स्पष्टसँग स्थायी कमिटीले दिएको निर्णयलाई उहाँले चाहिँ त्यो बिचमा यो बिचमा चाहिँ कति काम गर्नुभयो त? पार्टीको चाहिँ त्यसलाई एकतामा जोगाउने, पार्टीभित्रको चाहिँ अरू चाहिँ सङ्गठनहरूलाई चाहिँ फुलफिल गर्ने, विस्तार गर्ने र पार्टीको गतिविधि कति गर्नुभयो? अनि खालि सरकारको काममा मात्रै हस्तक्षेप गरेर त भएन नि, आफूलाई जिम्मेवारी दिइसकेपछि त स्थायी कमिटीले आफ्नो चाहिँ ट्र्याकमा लाग्नु पर्यो नि, त्यसरी नलागिसकेपछि नि यो अवस्था हो।
रत्नजी,
हजुर, म
आफूले पार्टीभित्र जिम्मा पुरा गर्न नसक्ने, जो प्रधानमन्त्री अथवा अध्यक्षले दिएको काम पुरा गर्न नसक्ने अनि सरकारकै खेदो खन्ने खैरै खनेर हुन्छ।
होइन, पहिलो कुरो त यो विडम्बना कुरा कस्तो छ भने पार्टी सञ्चालनको विषयमा विषय जति सबै अड्काउने बालुवाटारमा अध्यक्ष र महासचिवको सहमति बेगर, अझ दुई अध्यक्षको सहमति बेगर बोलाइएका बैठकहरू नै अवैधानिक हुन्छ भन्ने तपाईँ निर्णयको कुरा छोडिदिनुहोस्। पार्टी त्यहाँ कहाँको कार्यकारी अध्यक्ष भन्नलाई कार्यकारी अध्यक्ष, कार्यकारी अध्यक्षको निर्णय भएको भोलिपल्ट प्रधानमन्त्रीले के इन्टरभ्यू दिनुभयो? को हो कार्यकारी अध्यक्ष? पहिलो अध्यक्ष त मै नै हुँ। कहाँ त्यो भूमिका निर्वाह गर्न कहाँ दिइएको थियो? तपाईँले कार्यकारी अध्यक्षले अर्को सेरोमोनियल, तपाईँको भाषामा सेरोमोनियल अध्यक्षलाई नसोधिकन एउटा बैठक राख्न सक्नुहुन्थेन। तपाईँले निर्णयको त कुरै छोडिदिनुहोस्, संगठनात्मक गतिविधि पार्टी एकताको बाँकी रहेको कामको कुरा छोडिदिनुहोस्, अरू यावत कुराहरू छोडिदिनुहोस्। सहमति बेगर केही पनि गर्न पाउँदैनस् तैँले। दुईवटा अध्यक्षले सल्लाह गरेर महासचिवले बैठक बोलाउने हो, तँलाई बैठक बोलाउने अधिकार कहाँ छ र? त्यो न्युज भन्ने त तपाईँहरू मिडियाकै साथीहरू हो। त्यसकारण कार्यकारी अध्यक्षको भूमिका निर्वाह गर्न दिएको थिएन र कुनै पनि संगठनात्मक निर्णय त झन् प्रधानमन्त्रीले नसोधिकन गर्नै नपाउने, गर्नै नसक्ने, बैठकै राख्न नसक्ने, कुनै पनि तहका बैठक राख्न नसक्ने परिस्थिति त्यो सिर्जना भएको देखिएको थियो। त्यसकारण यहाँ कुनै कन्फ्युजन छ र?
यो यहाँनिर अध्यक्ष ओलीजीको नियत त्यस्तै देखिएको अथवा पार्टीभित्र
म अलिकति तपाईँ त्योभन्दा अझ अगाडि म फर्कन चाहन्छु। जस्तो उहाँले अघि राख्नुभएको थियो तपाईँको चाहिँ सरकारले ल्याएका कयौँ कानुनहरू, नियमहरू, विधेयकहरू चाहिँ काम गर्न नदिने, संसदमा अड्काइदिने, त्यसपछि गएर चाहिँ सरकारलाई एउटा प्रकारको चाहिँ घेराबन्दीमा पार्ने भन्ने जो कुरा गर्नुभयो नि उहाँले, मेरो विचारमा मलाई ख्याल भएसम्म सङ्घीय संसदमा त्यस्ता विधेयकहरू, सरकारले ल्याएका विधेयकहरू थन्काएर राखेर असफल बनाएर सङ्घीय संसदले त्यो गर्यो भने मैले त खोइ तपाईँहरू मिडियाका साथीहरूसँग ल्याउनुहोस्, कहाँ रोकिएको छ, कुन विधेयक रोकियो, कहाँनिर रोकियो, त्यतिकै भन्दै भएर हुन्छ, त्यो तथ्यहरू चाहिँदैन। त्यसकारण त्यो संसदले भूमिका निर्वाह गर्न सकेन, त्यहाँ काम गर्न दिएन भन्ने कुरा गलत हो, यो हुँदै होइन, सत्यता छैन। कुनै पनि विधेयक छ भने ल्याउनुहोस्, कानुन छ भने ल्याउनुहोस्, नियम छ भने ल्याउनुहोस्, जहाँ कि संसदले अड्काएर सरकारलाई काम गर्न दिएको नहोस्। एउटा अर्को संवैधानिक नियुक्तिको कुरा छ। संवैधानिक नियुक्ति किन त 3 वर्षसम्म नियुक्ति नगरिकन राखेको? एकैचोटि 3 वर्ष पुरा भइसकेपछि त्यो पनि एक हप्ताभित्रमा अथवा 3 दिनभित्रमा सकिहाल्नु पर्ने र बैठकको आयोजना गरेर तपाईँको चाहिँ सभामुखलाई जानकारी, सभामुखको पनि कतै कार्यतालिका फिक्स भइसकेको हुनसक्छ, समयको कुरा होला उहाँको, त्यो कुरा खै छोडिदिनुहोस्।
त्यो त जानकारी गराउनु पर्ने हो नि त त्यो त।
हामी दलीय व्यवस्थामा होइन, हामी दलीय व्यवस्थामा र अझ नेकपाभित्रको तपाईँको यो अहिलेको चाहिँ अन्तरिम विधान हो जो उहाँहरूले भनिरहनु भएको छ, सहमति आधारमा मात्रै चल्छ यो पार्टीले, दुईवटा अध्यक्षले सहमति गरेपछि जे पनि हुन्छ भन्ने आधारमा मात्रै जो उहाँहरूले भनिरहनु भएको छ, त्यो कुरामा पनि त्यही संवैधानिक नियुक्तिको बारेमा पनि कार्यकारी अध्यक्षलाई चाहिँ सोध्नु पर्दैन र? पार्टीको त्यसमा कुनै भूमिका हुनु हुँदैन भनेको मतलब के, मनपरी गर्न दिनु पऱ्यो भने आफ्नो मान्छे मात्रै भर्ती गर्नु पऱ्यो भने त्यो पनि त गरिरहनु भएको छ, कहाँ रोक्नु भएको छ उहाँहरूले? भटाभटी गरिरहनु भएको छ। के हो भन्न खोजेको? पार्टी केही पनि होइन, खै प्रधानमन्त्री मात्रै हो, पार्टीले भन्नु हुँदैन, त्यसमा सल्लाह सुझाव राख्नु हुँदैन, यो गर त्यो गर भन्नु हुँदैन पार्टीले। त्यस्तो व्यवस्था हो र हाम्रो यो दलीय व्यवस्थामा?
तपाईँ बारम्बार तपाईँहरूले भन्दै आउनुभएको छ प्रधानमन्त्री अथवा नेकपा अध्यक्ष ओलीको हटका कारण यो भयो भन्नुभएको छ, कहाँ देख्नुहुन्छ त्यस्तो ठ्याक्कै?
होइन होइन। अब यो के देखियो भने नि, हामीले बनाएको अहिलेको संविधान हो र अहिलेको हाम्रो सरकारको नेतृत्व जो केपी शर्मा ओली हुनुहुन्छ, उहाँले गर्न खोजेको भूमिकाको बिचमा अन्तर्द्वन्द्व भयो। उहाँले कार्यकारी भूमिका खोजिरहनु भएको छ भने कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएर आएको हुँ म, त्यसकारण त्यो जनमत भनेको मेरो हो, त्यो पार्टीको जनमतको कुरा होइन।
प्रधानमन्त्री
यहाँ केपी ओलीको मात्रै यो जनमतको कुरा हो। त्यसकारण केपी ओलीले जे भन्यो त्यही गर्न पाउनुपर्छ भन्ने कुरा हो भने पहिला हामीले संशोधन, संविधान संशोधन गर्नु पऱ्यो।
त्यो बेला त त्यो बेला निर्वाचनको बेला त स्पष्टै थियो नि, अबको प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर स्पष्टै रूपमा देश दौडामा हिँडेकै हो नि।
होइन, म भन्छु त्यो त नेकपालाई दिएको होइन, नेकपालाई होइन, कोहीले भन्यो होला नि, तर होइन, नेकपालाई जनमत दिनुहोस् भने हामीले नेकपालाई मत माग्यो। नेकपालाई तपाईँले मत दिनुभयो भने होइन, हामी पार्टी एकता पनि गर्छौँ, अहिले कार्यगत एकता गरेर हामी चुनाव लडेका छौँ, भोलि पार्टी एकता गर्छौँ र राजनैतिक स्थायित्व प्रदान गर्छौँ र समृद्ध मुलुक हामी बनाउँछौँ भनेर मागेको, कोही व्यक्तिलाई प्रचण्डलाई भनेर केपी ओलीलाई भनेर मागेको होइन, त्यो कुरा गलत हो। त्यसकारण मैले यहाँ तपाईँलाई भन्न खोजेको, जोड्न खोजेको कुरा के हो भने हामी संविधानले निरङ्कुशताको काहीँ यहाँ ठाउँ देख्दैन, तर हामीलाई स्वेच्छाचारी, निरङ्कुश, एकाधिकार गरेर मन लागिरहेको छ। यो त हाम्रो संविधानले कहाँ दिन्छ त? न त राजनीतिक पार्टीभित्रभित्र त्यस्तो छ। हामी त लोकतान्त्रिक अभ्यास गरिरहेका छौँ, प्रजातान्त्रिक अभ्यास गरिरहेका छौँ। त्यसकारण यहाँ एक तपाईँको चाहिँ निरङ्कुशताको अथवा तपाईँको चाहिँ अहङ्कारको, दम्भको, घमण्डको यहाँ कुनै अर्थ छैन। किन पार्टीले गरेको निर्णय होइन, पार्टीले सल्लाह सुझाव र पार्टीले गरेका कुराहरू चाहिँ केही पनि कार्यान्वयन गर्नु नपर्ने, त्यसपछि प्रधानमन्त्रीले भनेको निर्णय चाहिँ पार्टीले ल्याएर सम्बोधन गरिदिनु पर्ने, हस् हजुर भन्नुपर्ने, त्यो व्यवस्था चाहिँ हाम्रो होइन। त्यसकारण व्यवस्था र यो बिचको अन्तर यहाँ तपाईँले ठ्याक्कै देख्न सकिन्छ।
बद्रीजी,
अर्को कुरा तपाईँले फेरि बारम्बार तपाईँको चाहिँ यही यो विघटनको कुरा पनि आइरहेको छ, प्रतिनिधि सभाको विघटनको कुरा पनि आइरहेको छ।
मैले त
प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्नुभयो भन्नुभयो, प्रधानमन्त्रीले त्यो अधिकार कहाँ दिएको छ संविधानले? जो संविधानले अधिकारै दिएको छैन के प्रयोग गर्नुभयो? हाम्रो संविधानले त्यो परिकल्पना गरेको छ र विघटनको के व्याख्या गर्नुभयो?
उहाँले त व्याख्या गरिदिइरहनु भएको छ त।
संविधानको कुन चाहिँ धारामा प्रधानमन्त्रीलाई चाहिँ होइन आफ्नो पार्टीको,
संविधान राम्रोसँग पढ्नु पर्यो, हेर्नु पर्यो।
76का धारा।
आफ्नो
76को 7मा प्रश्न चाहिँ
दलको स्पष्ट बहुमत हुँदाहुँदै हो, आफ्नो दलको स्पष्ट बहुमत हुँदाहुँदै झन्डै 2/3 नजिकमा एउटै दलको त्यहाँ चाहिँ व्यवस्था त्यहाँ प्रतिनिधित्व हुँदाहुँदै विघटन गर्ने अधिकार कहाँ छ? त्यो त फरक कुरा हो। अर्को त्यो संविधानको धारा 76ले उहाँले भनेको कुरा फरक कुरा हो।
ठिक छ, यो कुरा छोडिदिउँ। सर्वोच्चमा मुद्दा परिरहेछ।
विचाराधीन अवस्थामा छ, त्यसो छोड्नु,
सर्वोच्च सम्मान्य प्रधान न्यायाधीश लगायत जति पनि बेन्च छ त्यहाँ, त्यो बेन्चले पक्कै पनि जनताकै र संविधानमै टेकेर फैसला गर्ला, त्यो आफ्नो ठाउँ छ।
केही निर्णय दिएला।
अब हामी जाउँ, यो जब विघटन भयो त्यसपछि स्पष्ट रूपमा एउटा सडकमा, म एकैछिन रोकेँ तपाईँलाई, एउटा सडकबाटै अब यसलाई विघटन विरुद्धमा आवाज उठाउनुपर्छ, विघटन विरुद्धमै जानुपर्छ भनेर सडकमा हुनुहुन्छ, सडकमा चिच्याइरहनु भएको छ।
पहिलो कुरो त
प्रधानमन्त्री ओली आफ्नो अभिव्यक्ति उहाँले पनि दिनुभएको छ दिनहुँ जसो, उहाँले भन्नुहुन्छ ल निर्वाचनको तयारी गर, अब निर्वाचनमा होमिनुपर्छ भन्दै गर्दा यो बिचको यो समयमा नेताहरूका शब्दहरू जो अभिव्यक्ति एकले अर्कालाई कटाक्ष कति हुन्छ त्यहाँनिर प्रयोग गर्नुभएको छ, जो शब्दकोशमै छैन, शब्दकोशमै छैन, नेपाली समाजले पाच्य हुने खालका शब्द पनि छैनन् त्यहाँनिर।
सक्ने जति गाली गर्ने, सक्ने जति गर्ने,
के राजनीतिज्ञहरू यस्तै हुन्छन्?
त्यो चाहिँ हामी कार्यकर्ता जनताको लागि कुनै पनि लिडरहरूले त्यस्तो भाषाहरू प्रयोग नगरिदिनु भए राम्रो हुन्छ। हामी उहाँलाई आग्रह गर्छौँ। नेपाली समाज एउटा धेरै लामो इतिहास, धेरै लामो सुसंस्कृत, धेरै चाहिँ धर्म संस्कृति, यहीँबाट चाहिँ ऋषिमुनिहरूले भाषाको चाहिँ तपाईँको उत्पत्ति गरेको हाम्रो इतिहास छ। र यो अत्यन्तै सभ्य समाज हो, यो अत्यन्तै असल समाज हो। यो अत्यन्तै पण्डितहरूले सुसंस्कृत र सुसभ्य सभ्य भाषाको प्रयोगमा ल्याएर यो समाज चाहिँ हजारौँ वर्षदेखि चाहिँ आएको समाज हो। चाहे लिडर भन्नुहोस्, चाहे कुनै पनि व्यक्तिहरूले भन्नुहोस्, भाषा राम्रो भाषाबाट नै मान्छेलाई जवाफ दिन सकिन्छ। कोही पनि लिडरले समाजलाई अपाच्य हुने, पचाउन नसक्ने खालको भाषा प्रयोग गर्नु त मलाई त्यति ठिक लाग्दैन। त्यो कुनै लिडरले नगर्न म आग्रह गर्छु सबै लिडरहरूलाई। लिडर, कार्यकर्ता, हामी सबै कार्यकर्ता, आम जनताले, कोही पनि व्यक्तिले भाषा सबै भाषाबाट नै छलफल गर्न सकिन्छ, डिस्कस गर्न सकिन्छ। छलफल र डिस्कसबाट नै हामी एउटा टुङ्गोमा पुग्न सकिन्छ, होइन? त्यो एउटा पाटो रहेको। जहाँसम्म रत्नजीले चाहिँ अहिले उठाउनु भयो, कुन चाहिँ कानुनले, कुन चाहिँ ऐनले चाहिँ के केले चाहिँ तपाईँको चाहिँ के अरे सरकारलाई काम गर्न दिएन भनेर भन्नुभयो। तपाईँ हामीलाई छर्लङ्गै छ, हामी यहाँ अल्मलिरहनु पर्दैन। जब चाहिँ के अरे संवैधानिक आयोगहरू चाहिँ पूर्ण गर्न के अरे आयोगहरूलाई पूर्णता दिनको लागि चाहिने कानुनहरू चाहिँ संसदमा विचार दिने अवस्थामा छन्, समितिहरूमा विचार दिने अवस्थामा छन्। नागरिकता विधेयकहरू 2 वर्षदेखि चाहिँ त्यतिकै समितिले अल्झाएर राखेको छ, होइन? पदपुतो गर्नुपर्ने विभिन्न चाहिँ तपाईँको चाहिँ सरकारले गर्नुपर्ने मातहतको चाहिँ विभागहरूको लाई आवश्यक पर्ने मन्त्रालयको कानुनहरू के अरे चाहिँ उसमा के अरे सङ्घीय सदनमा चाहिँ विचार दिने अवस्थामा छन्। त्यसलाई चाहिँ अब बढाउनु पर्ने चाहिँ निकायका सम्मानित व्यक्तिहरूले टाइममा अगाडि नबढाइदिने। अनि तपाईँले चाहिँ जसलाई छर्लङ्गै छ, आयोगमा नियुक्ति गर्नको लागि चाहिँ संवैधानिक आयोगहरूमा नियुक्ति गर्नको लागि अध्यादेश मार्फत चाहिँ नियुक्ति गर्नुपर्ने चाहिँ जटिल अवस्था छ, होइन? त्यस कारणले अहिलेको नेपाली हामीले बुझ्नुपर्ने कुरा के हो भने जसले जतिकै छलछाम गरे पनि, जसले जतिसुकै चाहिँ तपाईँको चाहिँ भ्रम छर्न खोजे पनि अहिलेको नेपालको जनता हामी लिडरहरूभन्दा चलाक छन्, सबैले बुझ्नु भएको छ, होइन? अब हामीले यो बिचमा तपाईँको वाद विवाद उ गर्नुभन्दा सामान्य प्रधानमन्त्रीजीले आफ्नो अधिकारलाई र संविधानको धारालाई टेकेर, ऐन कानुनलाई टेकेर चाहिँ तपाईँको हाम्रो परम्परा अभ्यास, अन्तर्राष्ट्रिय अभ्यास, हाम्रो चाहिँ परम्परा र संविधानको धारा 76 को चाहिँ 1(7 लाई टेकेर चाहिँ के अरे चाहिँ सदन विघटन गरिसकेको अवस्था छ। त्यो चाहिँ सदन चाहिँ अब को विषयमा चाहिँ अब संवैधानिक इजलासमा चाहिँ विचार दिने अवस्थामा छ। भोलि सदनले चाहिँ के अरे सम्मानित अदालतले चाहिँ त्यसलाई चाहिँ पुनर्स्थापना गरिदियो भने एउटा कुरा रहला, त्यसको पछि राजनीति डिस्कोर्स कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा बेग्लै कुरा रहला, नत्र आफ्नो पाटो छ।
त्यो आफ्नो पाटो छ। म फेरि तपाईँसँग जोडिनै चाहेँ।
सामान्य प्रधानमन्त्रीले पार्टीभित्रबाट विकल्पको रूपमा सरकार बन्न नसक्ने अवस्था सिर्जना भएपछि यो सबै संवैधानिक चाहिँ तपाईँको संविधानको धारा 76(1)(7) लाई टेकेर मन्त्री परिषदको सिफारिसमा सामान्य प्रधानमन्त्री राष्ट्र सामान्य महामहिम राष्ट्रपतिज्यूले चाहिँ विघटन गरिसकेको अवस्था छ र उहाँले ताजा जनादेशबाट म चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ यो संरचनाले काम नगर्ने भएपछि ताजा जनादेशबाट चाहिँ तपाईँको म अगाडि बढेर चाहिँ मुलुकको चाहिँ हित गर्छु, मुलुकको काम गर्छु, मुलुकलाई समृद्ध नेपाल समृद्ध के अरे सुखी नेपाली बनाउँछु भन्न नपाउने हुन्छ।
म
अर्को पाटो, अर्को कुरो चाहिँ कार्यकारी अध्यक्ष भएर के अरे सामान्य के अरे प्रथम अध्यक्षले चाहिँ द्वितीय अध्यक्षलाई काम गर्न दिएन भन्ने चाहिँ जुन चाहिँ खालको कुरा विषय उठाएको छ, उहाँलाई अधिकार दिएपछि त्यो अधिकारलाई आफूले म चाहिँ अहिले चाहिँ प्रदेश सभाको चाहिँ सांसद छु भने मैले मेरो चाहिँ भूमिका के हो, मेरो काम कर्तव्य अधिकार के हो, त्यो प्रयोग गर्ने जिम्मेवार त उहाँमा निहित हुन्छ नि। उहाँलाई आवश्यक पर्दा उहाँले जुनसुकै बैठक बसेर जतासुकै बैठक बसेर पनि निर्णय गर्न सक्ने, अनि पार्टीलाई विस्तार गर्न, पार्टीलाई एकता बनाउन, सङ्गठनलाई विस्तार गर्न, सङ्गठनलाई चुस्त दुस्त बनाउन चाहिँ नसक्ने भन्ने कुरा त्यो चाहिँ काहीँ काहीँमा चाहिँ लेखेको जस्तो के रोकेको जस्तो लाग्दैन। विधानले पनि प्रश्न चाहिँ गरेको छ कार्यकारी चाहिँ यता के अरे अधिकारको विषय सर्कुलरहरूले स्थायी कमिटीले दिइसकेको कुरा त उहाँलाई आफूलाई नै रुचि भएन होला, अब सङ्गठनलाई अगाडि बढाउँ, यो पार्टी चाहिँ अब एकताबाट एकताको कोषमा अगाडि जाँदैन भन्ने लागेको होला र उहाँले तल्लो तहसम्म चाहिँ जुन गर्नुपर्ने बाँकी कामहरू चाहिँ त्यो चाहिँ उहाँले गर्नु भएन होला र अधिकार प्रयोग गर्नु भएन होला।
ठिक छ,
त्यो कुरालाई ल्याएर चाहिँ के सरकारको नेतृत्व गरिरहेको प्रथम अध्यक्षलाई दोष दिन चाहिँ त्यति उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन।
ठिक छ, यो कुरा हामी यहीँ छोडौँ। अब हामी यही चरित्रका कुरा गर्दै थियौँ। यो कम्युनिस्टहरू मिल्न पनि सक्दैनन् र एक अर्कोले एक अर्कोलाई चाहिँ खेदो खन्न पनि छोड्दैनन्। कि नेपाल कम्युनिस्टहरूको चरित्रै यस्तै हो?
यो कम्युनिस्टहरूको चरित्र मात्रै होइन, यो हाम्रो समाजको चरित्र हो। त्यसको प्रतिबिम्बमा पार्टीहरूमा देखिन्छ। यो कम्युनिस्टहरूमा मात्रै यो छ भन्ने कुरा होइन, अरू पार्टीहरूमा पनि छ।
के लाउनु भएको छ?
त्यो राम्रो होइन, हो राम्रोसँग केलाइएको छ, यो राम्रो कुरा होइन, राजनीतिक संस्कार पनि होइन यो।
कसैलाई अभिव्यक्ति के लाउनु भएको छ तपाईँले?
यसले यो संस्कार र संस्कृतिले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यसकारण आलोचना तथ्यहरूमा हुनुपर्छ, आलोचना व्यक्ति विशेषमा हुनु हुँदैन, आलोचना उसका प्रवृत्तिहरूमा हुनुपर्छ। र आलोचना गर्दै गर्दाखेरि, हामीले तर्क गर्दै गर्दाखेरि हामीले संविधानलाई हेर्नुपर्छ, हामीले पार्टीलाई हेर्नुपर्छ, ताकि भोलि त्यो संविधानले पनि हामीलाई नखाओस् र संविधान पनि हामीले भड्खालोमा नहालौँ, पार्टी पनि भोलि हामीले मिलाउन सकौँ, एकताबद्ध गर्न सकौँ र अहिले तपाईँको चाहिँ ठिक ढङ्गले जान नसके पनि भोलिका पिँढीहरूलाई त्यो छोडिदिनुपर्छ। त्यसकारण अहिले भएका अभिव्यक्तिहरू, जो अभिव्यक्तिहरू छन्, जस्तो हजार झुटहरूलाई तपाईँको पटक पटक भनिसकेपछि त्यो सत्य हुन्छ अरे भन्ने प्रकारले गोएबल्स शैलीमा जुन प्रकारका नेताहरूको अभिव्यक्तिहरू आइरहेका छन् र यही अहिलेकै कुरा गर्नु, जस्तो संविधानकै कुरा गर्नुहोस्, प्रधानमन्त्री सिफारिस गर्दाखेरि त्यो कहाँ गर्नुभएको छ त? खोइ त त्यो अभिलेखमा त भेटिएन। यो त राजनीतिक अधिकार हो भन्नुभएको छ, प्रधानमन्त्रीको राजनीतिक अधिकार हो, त्यो धारा कहाँ समाप्त भएको छ र उहाँले राष्ट्रपति कहाँ सिफारिस गर्दाखेरि? त्यस कारणले गर्दाखेरि चाहिँ कुरा जे हो त्यही भन्नुपर्छ। मैले भन्न खोजेको त्यो भयो भने हामी तथ्यमा रहेर छलफल गऱ्यौँ भने, बहस गऱ्यौँ भने हामीले आरोप प्रत्यारोप गर्नु पर्दैन। तर तपाईँले भनेको कुरा म कहाँसँग सहमत छु भने यो प्रकारको हाम्रो चाहिँ संस्कार र संस्कृतिले राजनीतिलाई ठिक ट्र्याकमा डोराउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ
अब भनिदिनुहोस्, कुनै नेतासँग नरहेर नेताहरूभन्दा माथि रहेर भनिदिनुहोस्, नेपाली राजनीतिज्ञमा राजनीतिको चरित्र छ या छैन, के देख्नुहुन्छ तपाईँ? कुनै समूह, कुनै पार्टी, कुनै नेतालाई साथमा नराख्नुहोस्, स्पष्ट रूपमा भनिदिनुहोस्, नेपाली राजनीति गर्ने राजनीतिज्ञहरूमा राजनीतिक चरित्र छ या छैन?
राजनीतिक चरित्र तपाईँको चाहिँ राजनीतिले नेतृत्व गर्छ, चरित्र भनेको चाहिँ कार्यशैली कुरा हो, कार्यशैली कुरा हो होइन।
भूमिका नमान्नुहोस्, नेपालले
त्यस कारण त्यो चरित्र र राजनीति एकै ठाउँमा हालेर तपाईँले त्यसरी भन्नुभयो भने फेरि देशको नेतृत्व गर्ने होइन, देशलाई अगाडि बढाउने राजनीति र राजनीतिक दलहरूले नै हो, पार्टीहरूले नै हो। त्यस कारणले यो कुरा चाहिँ त्यसलाई एकै ठाउँमा राखेर तपाईँले हेर्नु भने त्यो सही हुँदैन। त्यस कारण मैले के चाहिँ भनेको छु भने के चाहिँ मैले होइन हो,
उसो भए आफैले बनाएको संविधान कुल्चिने, आफैले बनाएका नियमहरू कुल्चिने, त्यो किन?
त्यो त तपाईँको चाहिँ नमानेको, नमान्न त पाइयो नि त। संविधान मान्दिनँ, मलाई नियम कानुनको मतलब छैन, म एकाधिकार पाराले चल्छु, मलाई जे मन लाग्यो म त्यही गर्छु भन्नेले त भन्न पाएँ नि, तर त्यसको न्याय दिने ठाउँ त होला नि, न्यायालयले त्यसको न्याय त देला नि, नभए जनताले दिन्छन्। त्यसकारण मैले भने संस्कार र संस्कृतिको कुरा गर्दाखेरि होइन, जो संस्कार र संस्कृति नेपाली राजनीतिमा होइन, खास गरी आलोचनामा केन्द्रित रहेर जो गर्दाखेरि अभिव्यक्तिहरू जो आउँछन् त्यो अभिव्यक्तिहरू निश्चित रूपमा त्यो राम्रो हो होइन, भोलिको पुस्ताले यसले राम्रो सिकाउँछ भनेर म भन्न सक्दिनँ।
त्यसो भए लोकतन्त्रमा अभ्यास र संस्कृतिको कमी हो।
हो, त्यो कमी छ नेपालमा।
बद्री सर, यो चालकको चरित्र, पात्रको प्रवृत्ति अथवा नियति नै यस्तै हो नेपाली राजनीतिज्ञको?
होइन, यो नेपालीको मात्रै होइन, यो विश्व चाहिँ के रङ्गमञ्चमा पनि अब जो अहिले देखिँदै आएको छ। तपाईँले अस्ति अब अमेरिकाको चाहिँ के अरे ट्रम्पको पनि चाहिँ चरित्र देखियो।
ट्रम्पकै कुरा,
अब यो अब खोइ त्यो कुर्सी मोह हो कि के हुन्छ त्यो कुर्सीमा है, हामीले त अनुभव गर्नु पाएको छैन।
सत्ता मोह त्यति हुँदो रहेछ।
कुर्सी छोड्न कुर्सी
होइन, हामी पनि जनप्रतिनिधि हो, त्यसकारण प्रदेश सभाको सदस्य हो, तैपनि हामीलाई त्यति मोह छैन भन्नु खोज्नुभयो होला।
अब त्यो के हुन्छ, तर त्यो राम्रो कुरा होइन, राम्रो सङ्केत होइन होइन। अब यो मान्छेमा यो चाहिँ अब त्यो खालको चाहिँ अहमता बढ्नु, त्यो चरित्र बढ्नु, त्यसले चाहिँ विश्व रङ्गमञ्चलाई पनि विश्व समाजलाई पनि त्यसले फाइदा पुर्याउँदैन। नेपाली समाजको कुरा गर्नुपर्दा पनि कुनै पनि हामी चाहिँ के चाहन्छौँ भने हामी युवा अवस्थाका मान्छेहरू प्रणालीलाई विकास गर्नुपर्छ। जबसम्म प्रणालीलाई विकास हुँदैन त्यो दोस्रो पुस्तामा हस्तान्तरण हुँदाखेरि पनि त्यही चाहिँ चरित्र गाँसिँदै जान्छ होइन। त्यस कारणले प्रणालीको सिस्टमबाट नै हामी अगाडि बढाउन सक्यौँ भने मुलुकलाई, चाहे त्यो पार्टीको होस् चाहे सरकार सञ्चालन गर्ने कुरा होस्, प्रणाली र पद्धतिबाट नै अगाडि बढ्नुपर्छ।
कहाँनिर कमजोरी कहाँ नेर देख्नुहुन्छ? नेताको चरित्र सुधार किन हुन सक्दैन? किन?
अब एउटा कस्तो भइदियो भने अब हामी कहाँ चाहिँ अब सामान्यतया अरू विकसित मुलुकहरूमा 40देखि 60को चाहिँ नेताहरू भएपछि त्यसबाट चाहिँ राजनीतिबाट पनि तपाईँको चाहिँ रिटायर हुने त्यो र अब अथवा दुई कार्यकालभन्दा चाहिँ बढी चाहिँ कार्यकारी पोस्टमा नबस्ने प्रणाली र व्यवस्था पाउँछौँ हामी। तर हाम्रो मुलुकमा चाहिँ के हो भने त्यसको चाहिँ अब बाउन्ड्री नहुँदा हामी विगतमा पूर्व एमाले मात्रै हुँदाखेरि कम्तीमा के अरे 70 वर्ष नआएका चाहिँ नेताहरूले चाहिँ सल्लाह सुझावको रूपमा उहाँहरू सम्मानित ठाउँमा चाहिँ सल्लाहकारको रूपमा बस्न सक्ने, कार्यकारी भूमिका नबुझ्ने भन्ने खालको हाम्रो विधि विधानमा थियो। पछि हामी पार्टी एकीकरणमा गइसकेपछि चाहिँ त्यो फेरि त्यो चाहिँ त्यो दफाइ चाहिँ स्वाट्टै चाहिँ हटेछ होइन। त्यसले पनि अहिलेको यो अहिलेको यो भड्खाल हो म बनाउन त्यसले पनि काम गरेको छ भन्ने मलाई लाग्छ है।
यहाँ त यस्तो देखियो कि एउटा बच्चा जन्मिन्छ, त्यो 18 वर्ष उसले मतदान गर्ने बेला हुन्छ, ऊ जन्मिँदा जो त्यहाँ नेतृत्व गरेको थियो पार्टीको, उसले मतदान दिने बेलासम्म
होइन, त्यो चरित्र त तपाईँ त्यो हो, त्यही समस्या छ। त्यही भएर त मैले त्यो जोड्न खोजेको विषय के हो भने कम्तीमा त्यो संविधानमै पनि चाहिँ दुई कार्यकालभन्दा चाहिँ कार्यकारी प्रधानमन्त्री बन्न नपाउने, राष्ट्रपतिको त त्यो व्यवस्था दुई कार्यकालभन्दा के अरे चाहिँ त्यो व्यवस्था छँदै नै छ होइन, नपाउने कुनै पनि कार्यकारी पदहरू अरू चाहिँ फेरि अध्यक्ष, अब गाउँपालिका अध्यक्ष, नगरपालिका प्रमुख चाहिँ दुई कार्यकाल भन्दा बस्न नपाउने भन्ने संविधानमा व्यवस्था छ। तर प्रधानमन्त्री चाहिँ जतिपटक पनि बन्न नपाउने। अब हामीले अब त्यो चाहिँ ऐन कानुन र संविधानमा चाहिँ उल्लेख गर्नुपर्ने चाहिँ समस्या भइरहेको छ। दुई कार्यकाल भएपछि उहाँहरूले नेतृत्व हस्तान्तरण गर्नु पाउनु पर्ने, पार्टीको नेतृत्व पनि दुई कार्यकाल, कम्तीमा दुई कार्यकाल भएपछि अब दोस्रो चाहिँ तहको चाहिँ वरीयताका नेताहरूलाई हस्तान्तरण गर्ने जबसम्म त्यो पद्धति र प्रणालीको हामीले विकास गर्दैनौँ, लोभ र तपाईँको चाहिँ यो कुर्सी मोह त्यो रहिरहन्छ।
पार्टीको नेतृत्व गरेको,
त्यसले चाहिँ समग्र चाहिँ नेपालको चाहिँ यो पार्टीको चाहिँ यो संस्कृति, पार्टीको चाहिँ चरित्रलाई, व्यक्तिको चरित्रलाई पनि त्यसले काम गरेको छ।
पार्टीको लामो समयसम्म यहीँनिर रोकेँ मैले,
कम्तीमा दुई कार्यकालको त्यो व्यवस्था हामीले त्यो प्रणालीको विकास गरिदियो भने उहाँलाई पनि ऐन कानुनले बाँधिसकेपछि मैले चाहिँ अब त्यसरी जानु हुँदैन भन्ने लाग्छ।
उहाँहरूले आफै रुचाउनुहुन्न यो
त्यो रोचाउनु हुँदैन। अब हामी अब यो चाहिँ हाम्रो तहको लेयरका नेताहरूले अब आवाज बुलन्द गर्दै जानुपर्छ र यो चरित्रलाई पनि सुधार गर्दै जानुपर्छ र प्रणालीलाई पनि सुधार गर्दै जानुपर्छ। मलाई त्यो लाग्छ।
लामो समयसम्म पार्टी हाँकेको, प्रधानमन्त्री भइसकेको वरिष्ठ नेता कहलिएका व्यक्तिहरू फेरि अध्यक्ष हुन खोज्ने, फेरि प्रधानमन्त्री हुन खोज्ने।
त्यो मात्रै हो र के अरे तपाईँको चाहिँ पार्टीको प्रमुखमा 16 वर्ष, 32 वर्ष, 33 वर्ष भइसक्नु भएका सम्मानित हाम्रो आदरणीय नेताहरू फेरि चाहिँ अब तपाईँको त्यही नेतृत्व दोहोऱ्याइरहनु पर्ने, दुई पटक प्रधानमन्त्री भएका फेरि प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री भइसकेको मान्छेलाई त्यो चिज चाहिने। अनि कसरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ नयाँ अहिलेको चाहिँ तपाईँको चाहिँ नेतृत्वको विकास हुन्छ, नयाँ प्रणालीको विकास कसरी हुन्छ?
यति भन्दै गर्दा मैले तपाईँलाई जोड्न खोजेको के भन्दा तपाईँहरू जस्ता युवा नेताहरू पनि दुई धारमा भएर किन हिँड्ने त, एक भएर एक स्वर भएर तपाईँहरूले गर्नुहोस् भनेर तपाईँहरू तल्लो लेभलमा तपाईँहरू नफुटिदिएको भए।
यो हामीले भनिरहेका छौँ, हाम्रो त्यो जोडबल छ। म त त्यही भएर नै तपाईँको लगभग झन्डै झन्डै मैले त के भने अब मेरो चाहिँ अब केन्द्रको नेतासम्म त त्यत्रो चाहिँ अब उही आवाज मात्रै पुऱ्याउने हो हामीहरूको चाहिँ त्यो खालको चाहिँ अब कुरा सुनाइ हुन्छ हुँदैन, त्यो उहाँहरूको विषय रह्यो। मैले आफ्नो जिल्ला तहमा चाहिँ के भनेको छु भने कम्तीमा हामी चाहिँ वैधानिक हिसाबले पार्टी फुटिसकेको अवस्था पनि होइन। अहिले त के छ भने वडा तहसम्म व्यक्ति व्यक्तिसम्म चेरा परिसकेको अवस्था छ। वैधानिक हिसाबले चाहिँ तपाईँको पार्टी फुटिसकेको होइन। कम्तीमा जिल्ला तहमा चाहिँ हामीले चाहिँ यो खालको समूह समूहको भेला चाहिँ वडा वडाको भेला नगरौँ। एउटा त तपाईँको भोलि चाहिँ एउटा संवैधानिक आएको एउटा निर्णय आएपछि ल ठिक छ चाहिँ पार्टी सबै दुइटै चाहिँ पार्टी एक ठाउँमा नरहन सक्ने अवस्था सिर्जना भयो भने क साथीहरूलाई कहाँ कहाँ जान मन लाग्छ त्यो हिसाबले जाउँ। अहिले चाहिँ यो हिसाबले नजाउँ र हामीले जिल्लागत बा हिसाबले चाहिँ माथिको पार्टी केन्द्रलाई चाहिँ दबाब दिने कुरामा हामी एकजुट भएर जाउँ भन्दा अब त्यो मेरो चाहिँ बोली त्यति बिगेन।
रत्नजी, नेताको चरित्र किन सुध्रिन सकेन?
हजुर,
नेपालका राजनीतिका चरित्रहरू किन सुध्रेनन्?
उहाँले
जहिले पनि जनतालाई गुमराहमा राख्ने मात्रै काम भयो कि यहाँनिर?
होइन, उहाँले भनेका धेरै कुराहरूसँग म सहमत छु, त्यसमा विमति जाहेर गर्नुपर्ने कुरा केही छैन। तर त्यो सँगसँगै हाम्रो यो संस्कार र संस्कृति तपाईँले जो भन्नुभएको छ नि, हामीले रूपान्तरण गर्न नसक्ने भन्छौँ नि, हामीले एकता सङ्घर्ष र रूपान्तरणको माध्यमबाट हामीले रूपान्तरण गर्ने हो। रूपान्तरणमा गइसकेपछि जो समस्या देखा पर्छ त्यो धेरै त के छ त भन्दाखेरि चाहिँ त्यो व्यक्तिगत महत्त्वाकांक्षा हुन्छ नि, व्यक्तिवादी चरित्र हुन्छ नि मान्छेको, त्यो कुराको त्याग नगर्दाखेरिसम्म होइन, सिस्टम पद्धति पार्टीलाई सर्वोपरि नठान्दासम्म होइन त्यो आइरहन्छ। एक त्यो नेताहरूले मात्रै गर्नुभएको छ त, म यसो सोध्छु, नेताहरूले मात्रै त्यो गर्नुभएको छ, हामी कार्यकर्ताहरू अथवा चाहिँ फर्स्ट लिडर के अरे चाहिँ फर्स्ट जो नेतृत्व गरिरहनु भएका छ नेताहरू हुनुहुन्छ, उहाँहरूभन्दा सेकेन्ड लेयरका नेताहरू अथवा त्योभन्दा तल रहेका हाम्रो विभिन्न लेयरहरू छन्, त्यो नेताहरूले सही ढङ्गले दिशानिर्देश गर्नुभएको छ त भन्ने कुरामा हामी बहस चाहिँ राम्रोसित गर्न सक्छौँ। तर हामीलाई फलानु नै, हामीलाई फलानु नेतै चाहिन्छ।
यहाँनिर जस्तो
मानिलिउँ यो मुलुक चाहिँ अहिले बाँकी 2 वर्षको समय छ, हाम्रो फलानु प्रधानमन्त्री नभए मुलुक चल्दैन, पृथ्वी भाँसिन्छ, आकाश खस्छ। फलानु पार्टीको अध्यक्ष नभए यो पार्टी चल्दैन, पार्टी तपाईँको ध्वस्त हुन्छ, विघटन हुन्छ। यो जो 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 पनि हामीले तल तलबाट बनाएका छौँ कि व्यक्ति प्रधान बनाउने, व्यक्तिलाई चाहिँ तपाईँको यति हामीले महत्त्वाकांक्षी बनाउने, यति भगवान्को रूपमा हामीले स्थापित गर्न खोजिरहेका छौँ नि, हो त्यति बेलासम्म यो रहन्छ। होइन, पार्टी हो, सर्वोपरि पार्टी हो, सर्वोपरि पार्टीको विधान हो, सर्वोपरि पार्टीको हजुर।
ढकालजी जस्तो हो यो बन्द हडताल चक्काजाम नारा जुलुसबाट जनताहरू केही मुक्ति हुन्छ कि भन्ने आशय थियो, त्यो देखिएन। तपाईँहरू सडकमै जाने, जनतालाई नै उचाल्ने, टाउकै फोराउने, जनतै मार्ने, यसरी संस्कार कहिले हुन्छ?
होइन,
राजनीतिज्ञ साँच्चै राजनीतिज्ञ भएर देशको विकास कहिले गर्ने भने अन्तमा
त्यो त समय र परिस्थिति बताउने कुरा हो, माग हो, समयको परिस्थितिको माग हो। हिजो तपाईँको सडकबाट टायर बालेर मात्रै पुगेको थिएन नि, मान्छेको जनताका छोराले बन्दुक बोक्नु परेको थियो नि व्यवस्थाको निम्ति। आज पनि जनताले बनाएको संविधानमाथि प्रहार हुँदाखेरि हो, जनताले निर्वाचित गरेको प्रतिनिधि सभा विघटन हुँदाखेरि हो, अनि के जनता चुप लाएर सुतेर निदाएर बस्छन् त? निन्द्रामै छन् जनताहरू। त्यसकारण चाहिँ हामीले त यथार्थ बचाउने हो, जनताहरूलाई आह्वान गर्ने हो, राजनीतिक पार्टीहरूले त्यसको नेतृत्व गर्ने हो। त्यसको अर्थ अहिले जे जे भएको छ त्यही त्यही भनेर तपाईँ जाने हो भने हामी कुन ठाउँमा पुग्छौँ?
जनतालाई वास्तविकता बताउने हो।
संविधान कहाँ पुग्छ? सङ्घीयता कहाँ पुग्छ? गणतन्त्र कहाँ पुग्छ? जनतालाई वास्तविकता बटाउने हो। तर हामीले अझै पनि भनेका छौँ, हामीले किन सडकमा टायर बाल्नु पऱ्यो, किन जनतालाई अझै आन्दोलित गर्नु पऱ्यो है? राज्यका निकायहरू छन् होइन, सर्वोच्च अदालतले यसलाई न्याय दिनुपर्छ, संविधान पढ्नुपर्छ, संविधानलाई चिन्नुपर्छ न्यायालयले होइन। निर्वाचन आयोगले पनि राजनीतिक दल सम्बन्धी ऐन नियम जे बनाएको छ निर्वाचन त्यसलाई चिन्नुपर्छ।
अब हामी कार्यक्रम अन्तमा पुग्यौँ।
हजुर,
वैशाखमा मध्यावधि निर्वाचन भयो भने निर्वाचनमा जाने कि सडकमै चिच्याउने?
पहिलो
एक शब्दमा ठ्याक्कै।
कुरो त अहिलेको सरकार निर्वाचन गराउनै तयार छैन, स्वयं सरकार नै चुनाव गराउन लागेको छैन, के को चुनाव निर्वाचन गराउ, यो अहिलेको सरकारले निर्वाचन गराउँदैन।
निर्वाचन हुँदैन बद्री साहब, निर्वाचन हुन्छ या हुँदैन?
वैशाख र 17 र 27 मा निर्वाचन के अरे 100% हुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार हामीलाई प्रदान गर्नुभयो, यसको लागि दुवैजनालाई एकपल्टमा विशेष धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, यहाँको यो माउन्टेन टिभी परिवारलाई पनि धन्यवाद, सबैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकबिन, आज हामी नेकपाभित्र देखिएको अन्तर्विरोध र पछिल्ला राजनीतिक टीका टिप्पणीहरू, एक नेताले अर्को नेतालाई बोल्ने अभिव्यक्ति र यसले समाज र संस्कार कस्ता जाँदैछ र अब वैशाखमा निर्वाचन सम्भव या असम्भव, यही विषयमा केन्द्रित रहेर नेकपाका नेता द्वय बद्री मैनाली त्यसै गरी रत्न ढकालसँग कुराकानी गर्ने जमर्को गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।